Genius Voice.
Tharu अगुवाहरूले आदिवासी थारूको पहिचान र समावेशिताका लागि संविधान संशोधन आवश्यक भएको बताएका छन्। उहाँहरूले थारू अधिकारका लागि विद्यमान संवैधानिक व्यवस्थाको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिएका हुन्। संवैधानिक निकाय थारू आयोगको आयोजनामा तथा थारू कल्याणकारिणी सभा र थारू पत्रकार संघको समन्वयमा काठमाडौँमा भएको समसामयिक विषय र संविधान संशोधन कार्यान्वयन विषयक सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रममा सो धारणा आएको हो। कार्यक्रममा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले संविधान संशोधनका विषयमा सरोकारवालाहरूको सुझावलाई सरकारले गम्भीर रूपमा ग्रहण गर्ने उल्लेख गर्नुभयो।
र नेपालमा बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विविधताले सम्पन्न राष्ट्र हो र यही विविधताले हाम्रो राष्ट्रिय पहिचानलाई अझ समृद्ध, बलियो र बलियो बनाएको छ। र यस विविधताभित्र थारू समुदायले नेपालको प्राचीन मौलिक तथा ऐतिहासिक समुदायका रूपमा परिचित छ र थारू समुदायले सयौँदेखि यस भूमिकाको संरक्षण, कृषि उत्पादन, प्राकृतिक स्रोतको व्यवस्थापन तथा सामाजिक सद्भाव कायम राख्न उल्लेखनीय योगदान पुर्याएको छ। र देशमा भएका राजनीतिक परिवर्तन, लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण, समावेशी राज्य निर्माण यात्रामा पनि थारू समुदायको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसैले थारू समुदायको अधिकार, पहिचान, भाषा, संस्कृति तथा विकासका सवालहरूमा कुनै एउटा समुदायको मात्र विषय नभई समग्र राष्ट्रको समावेशी विकाससँग जोडिएको विषय हो। आजको कार्यक्रममा उठाउनुभएका विषयहरूमा अत्यन्त सान्दर्भिक र समायोजित र दूरगामी महत्त्वका छन् र यी विषयहरूलाई आगामी दिनहरूमा सरकारका नीति, कार्यक्रम र कानुनी सुधारका दिशाहरूमा पनि मार्गदर्शन गर्न विश्वास व्यक्त गर्न चाहन्छु।
थारू आयोगका अध्यक्ष सुबोध सिंह थारूले थारू समुदायका संवैधानिक, सामाजिक, सांस्कृतिक तथा भाषिक अधिकारको संरक्षणका लागि आयोगले निरन्तर पहल गरिरहेको बताउँदै संविधान कार्यान्वयनसँगै आवश्यक सुधारका विषयमा थारू समुदायको साझा धारणा निर्माण गर्नुपर्ने आवश्यकता औँलाउनुभयो।
संशोधनका कुराहरू र समुदायमा रहेका कुराहरू, थारू आयोगले गर्नुपर्ने कुराहरू यहाँहरूले जुन दिनुभयो सल्लाह सुझाव, त्यसले हामी स्वीकार छौँ र आगामी दिनमा हामीले त्यसैले शिरोधार्य गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा मैले प्रतिबद्धता जाहेर गरेँ। अब रहेको कुरा आज हामी संविधान संशोधनका कुरा आइरहेको छ, त्यसमा समुदायसँग सम्बन्धित विभिन्न इस्यु एजेन्डाहरू छ, विभिन्न विषयवस्तुहरू छ, संशोधन गर्नुपर्ने कुराहरू छ। ती संशोधन गर्नुपर्ने कुरामा थारू समुदायको सशक्तिकरण कसरी गर्न सकिन्छ, थारू समुदायभित्र रहेका संस्कृति, परम्परा, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनैतिक इस्यु एजेन्डाहरू छन्, त्यसभित्रका इस्यु एजेन्डाहरू हामी कसरी समाधान गर्न सक्छौँ, कसरी संशोधन गर्न सक्छौँ, या हामीले यसकारण पनि माननीयहरूलाई, सङ्घीय माननीयहरूलाई बोलाएका थियौँ कि उहाँहरू मार्फत सदनमा छलफल हुँदा थारू समुदायभित्र रहेका र उठेका यो हलमा उठेका कुराहरू कसरी सम्बोधन गर्न सकिन्छ, कसरी समस्याको समाधान गर्न सकिन्छ, कसरी छलफलमा ल्याउन सकिन्छ, यी कुराहरूलाई मध्यनजर नजर राख्दै हामीले सङ्घीय मान्यजीहरूलाई यहाँ आमन्त्रण गरेका थियौँ र उहाँहरू पक्कै पनि जे जति मान्यजीहरू यहाँ हुनुहुन्छ उहाँहरूले सम्बन्धित ठाउँमा पक्कै पनि छलफलमा ल्याउनु हुनेछ, पक्कै पनि सम्बन्धित फोरमहरूमा, सम्बन्धित मञ्चहरूमा यी कुराहरू उठाउनु हुनेछ र समुदायको एजेन्डाहरूलाई राखेर कसरी समाधान गर्नेछ त्यो कुराहरू पनि उठाउनुहुनेछ भन्ने।
नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा ह्योल्मोले संविधानमा आदिवासी जनजातिका प्राप्त अधिकारहरूको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै कुनै पनि संविधान संशोधन प्रक्रियामा आदिवासी तथा सीमान्तकृत समुदायको अधिकारलाई कमजोर बनाउने दिशामा जान नहुने धारणा राख्नुभयो।
नेपालका सूचीकृत आदिवासी जनजातिहरूको बाट एक एकजना त्यो काउन्सिल सञ्चालक परिषदको सदस्य रहने गरेर जातीय संस्थाहरूको सिफारिसमा आउने जुन सदस्यहरू र ती सदस्य र सम्मान के मान्य मन्त्रीज्यू र महासङ्घको प्रतिनिधि तीनजनाको सिफारिसमा एकजना उपाध्यक्ष र सदस्य सचिव नियुक्ति गर्ने जुन प्रावधान रहेको थियो, त्यसलाई अस्ति यही सरकारको तपाईँको अध्यादेशबाट तपाईँको पदाधिकारी जुन पदमुक्त भन्ने अध्यादेशबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन जुन 58 सालमा त्यतिखेरको आदिवासी जनजातिहरूको मुद्दा, आदिवासी जनजातिहरूको आन्दोलन, आदिवासी जनजातिहरूको हक अधिकार सुनिश्चित त्यतिखेरको प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत पारित गरेको आदिवासी जनजातिको अधिकार जुन प्रतिष्ठानको ऐन 2058 त्यतिखेर त्यसरी पारित गरेर आएको र त्यतिखेरको ऐनमा प्रतिनिधि सभाबाट 5 जना र राष्ट्रिय सभाबाट 3 जना आदिवासी मान्यज्यूहरू पनि त्यसमा सदस्य के अरे त्यसमा रहने जुन व्यवस्था थियो। पछि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त्यो तपाईँको केही नेपाल ऐन संशोधन गर्दाखेरि त्यो पनि हटाइएको अवस्था छ। र अहिले यो प्रतिष्ठान महासङ्घ जन्मेको 10 वर्षपछि प्रतिष्ठान हामीले एउटा सरकारसँग पनि यो एउटा डाइभर्सिटी पनि छ, एउटा ब्युटी पनि छ यसको। सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशको सबै आदिवासी जनजातिहरू अहिलेको तथ्याङ्क, लेटेस्ट तथ्याङ्क अनुसार हामी 37% आदिवासी जनजातिहरू जुन 1.25 करोडभन्दा बढी आदिवासी जनजातिहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू र सँग प्रत्यक्ष डायलग गर्ने एउटा प्लेटफर्म थियो। त्यो ऐन अहिले अलिकति अहिलेको बजेटबाट प्रतिष्ठानलाई बजेटमा जिरो पार्नेदेखि लिएर अहिले कताबाट कता पठाउने कुराहरू भइरहेको हामीले पाएको छौँ। र हामीले सम्माननीय प्रधानमन्त्रीज्यू र मान्य मन्त्रीज्यूलाई पनि हामीले डेलिगेसन गएर हामीले उहाँहरूलाई हामीले जानकारी गराइसकेको छु। यो आदिवासी जनजातिहरूको अधिकारसँग सन्दर्भ भएको हुनाले यो प्रतिष्ठानको ऐनलाई अरू रेल विभाग जस्तो, कपास विभाग जस्तो खर्च कटौतीको नाममा यो तपाईँको सेन्सिटिभ जुन ऊ छ त्यसलाई खारेज अथवा पुनर्संरचनाको उसमा नलगियोस् भन्ने म मान्य मन्त्रीज्यू यहीँ हुनुभएको हुनाले उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा थारू कल्याणकारिणी सभाका सभापति प्रेमीलाल चौधरी, प्रतिनिधि सभा सदस्य निराशा थारू, माननीय ठाकुर सिंह थारू, लेखक तथा साहित्यकार डाक्टर कृष्णराज सर्वहारी, कलाकार राज कुस्मी लगायतले आआफ्नो धारणा राख्नुभएको थियो। कार्यक्रममा थारू पत्रकार संघका अध्यक्ष सन्तकुमार चौधरी र महेश चौधरीले कार्यपत्र प्रस्तुत गर्दै वर्तमान राजनीतिक अवस्था, संविधान कार्यान्वयनका चुनौती, थारू समुदायका अधिकार तथा संविधान संशोधनसँग सम्बन्धित विषयमा विस्तृत प्रस्तुतिकरण दिनुभएको थियो।
Indigenous Voice.